रुवाना, ओ रुवाना दुईजना। ला ओमा किन रुको?
मेरो साथी।
आमा, यस्तो भयो साथी। अब यो चाहिँ फाइनल टचिङ हो, यो चाहिँ हतपत। उसको फर्स्ट स्यालेरी महिना काम गरेर हो, 6 वर्ष 7 वर्ष उसले भयो काम गरेको है। यो अरे उसले किनेको फर्स्ट स्यालेरीले यो कुकर अरे, यो फ्राई प्यान। नमस्ते मेरो अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ प्यार सुन्नु मेरो प्यार साथीभाइ। आजको दिन चाहिँ एकदम स्याडवाला छ है। अब ओमा चाहिँ जानु आँटेको छ र अब ओमालाई सबभन्दा पहिला चाहिँ मैले ओमाको साथीलाई पुऱ्याउनु पर्ने छ एक बिहानै। अब आजको दिन सुरु भएको छ मेरो, एकदम स्याड पनि छ। ऊ साथी हो, मेरो पाहुनाहरू आउँदैछ हौ एउटा। कहाँ गएको? अर्को आउँदैछ पाहुना। रुवाना, ओ रुवाना दुईजना। ला ओमा किन रुको?
मेरो साथी।
यो चाहिँ बिहानको 4:30 बजी हो नि फेरि। उमा कट्टु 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 हाफ कुद्दैछ। आशा बिहान चाहिँ ऊ चाहिँ। Bye bye. ल। मलाई यहीँ सुत्ने। म हेर। यहीँ गयो, यो आयो, हाँ? ओ, फोन चाहिँ रेडी राख है। माथि गएपछि चाहिँ मलाई फेरि। अब गएको होला।
गएको।
पोका पोकी पनि रेडी। बिहान देख्नुभयो, एउटालाई छोडेर आयो, अब फेरि अर्कोलाई छोड्नु जानु।
बाई बाई।
पोका अरे, ए त्यो पोका, उहाँ मुनि पोका हो। गइ पनि हालेको। अब कहिले आउँछ?
अब एक दुई हप्ता बाद।
एक दुई हप्ता? एक हप्ता बाद है? कि एक दुई हप्ता भने त 2 महिना हो नि।
2 महिनामा चाहिँ कहाँ हो? एक महिनामा कति हप्ता हुन्छ?
4 हप्ता।
अन्त के?
एक महिनामा आउँछ। Within this month?
Yes.
Okay. Bye bye. फेरि यसरी बोकेर हिँड्नुपर्छ इसुलाई चाहिँ। आयो फेरि आयो।
मलाई चाहिँ कति बोक्यो?
यो तिमीलाई बोकेको जस्तो त नि।
मलाई पो बोक्नु अरे।
अब तिमीलाई पनि बोकिदिन्छु नि, बोक्नु पऱ्यो भने के छ? ओ तिम्रो दबाई चिया बनाउनु मात्रै लगायो, चिया फ्याँक्यो।
होइन हौ, म पुरा डाइरिया भइरहेको छ हिजोको रामेन हो।
रामेन।
त्यसो भने रामायण।
छ्यालपट्टि लागेछ मलाई रामेनले। अब लागेको टाढो आउनु पर्दैन, म आइहाल्छु। अब मलाई छोड्नु गएको साथी हो म चाहिँ।
रामेन।
साथी, अब ओमाले जाने बेला मलाई यो किनिदियो। अब यति भए चाहिँ म रुमबाट बाहिर निक्लिने काम छैन। अब ओमा पनि आज गयो, फेरि आजदेखि एक्लै हो, तर आइहाल्छ। She will be back in एक हप्तामा है, एक हप्तामा। ल साथी हो, ओमा पनि गयो अचानक है, उहाँको माइजू खसेर। उहाँ मेरो बिहान सुरु भयो स्कुल ड्युटी। गाडी चाहिँ यहाँ राखेको छु मैले। हिजो चाहिँ साथी हो, हेलमेट निकालेको बित्तिकै अरूलाई होस् नहोस्, यसलाई चाहिँ चुना लागिहाल्छ, 500 भए पनि 600 भए पनि। ल साथी हो, अब स्कुल ड्युटी सक्यो। आजदेखि उता चाहिँ हाइवे अन, यहाँ जिरोदेखि सुरु गरेको छु है। र आजदेखि मलाई म एक दिनमा 600 रुपियाँ भाडा चाहिँ लाने लाने है, जहाँबाट पनि गरेर आजको दिन सुरु गरेँ मैले यहाँ जिरोदेखि। ल है साथी हो, तपाईँहरूलाई साक्षी राखेर कसम खाएर सुरु गरेको जिरोबाट है। आजको जर्नी चाहिँ जिरोबाट, गान्तोक जिरो हेर्नुहोस् यहाँ हो। यहाँ गान्तोकको जिरोबाट चाहिँ जर्नी सुरु गरेको थिएँ। ल है साथी हो, हाइवे खेप्नु पनि त कहाँ सजिलो छ त साथी हो। बजारदेखि एकजना ल्याएर आएको यहाँ माथि बाई स्कुलको नानी है, 30 रुपियाँ। यहाँ गैरी गाउँ आइपुगिसक्यो, एउटा मान्छे छैन, एउटा मान्छे छैन। अब यसले लगिहाल्छ, यसले लग्यो दिदीलाई, आयो मेरै भागमा लेखेको थियो साथी। यो फेरि यो चाहिँ सेकेन्ड राउन्ड है मेरो यहाँ आएको। ए रुमको छेउछेउ पैसा कलेक्सन हेर्नु यहाँनिर। लगभग मैले 80, 90, 190हरू चाहिँ बनाइसकेँ दुई राउन्डमा। अब उकालो जाँदाखेरि छ कति हुन्छ है, ट्यामै पायो भने त राम्रो हो, नभए चाहिँ तेल सक्नु मात्रै हो। खाली छ, सुनसान छ। तर 8:41मै दुई राउन्ड बनाइसक्यो नि त। र अहिले 10 बजी त पाउँछ नि, तर जाम हुन्छ नि, खतरा जाम। यहाँ हेर्नुहोस् न, अहिले त खुल्लै छ, जाममा बस्नु परेको छैन। फेरि मलाई यस्तो खेप्नु थाल्यो भने पिसाब आएको हो कि टट्टी आएको हो कि के आएको कि, मलाई पेट्रोल पम्पको याद आउनु थालिहाल्यो अब। साथी हो, अब चाहिँ देउराली आइपुगेँ है, हल्का गाडीहरू पनि थुप्रिनु थाल्यो। इस, कमाएँ मैले, कति कमाएँ, यति कमाएँ, यति कमाएँ। पछाडि बाइक आउँदैछ।
फेरि उहाँ गर्नु चाहिँ आउनु छोडेन। आनम जाँदैछ मेरो आनम, हल्का जाममा फसेँ साथी हो। अब लो साथी, अब जाम सुरु भयो, हेर्नुहोस् टन्नै पलाएर जाम हुन थाल्यो। मेरो दाजु र भाउजू जाँदैछ, प्रवीण बुढाबुढी कुमारी र प्रवीण जाँदैछ। ए कुमारी प्रवीण कहाँ गएको तिमीहरू? हा जाम हेर्नु जाम। अब स्ट्यान्डभित्र पस्छु म स्वाद। ल साथी, मैले कमाएको यहाँ 80 रुपियाँ छ हो। यहाँ कति छ? 10, 20, 30, 40, 50, 60, योसँग 340 रुपियाँ गरेछु। यो तेल फेरि पिलिक पिलिक बनाएँ, तेल चाहिँ फुल ट्याङ्की हाल्नुपर्ने रहेछ, मैले विचार गरेको छु। अब 3000 म ल्याएर आउँछु। यो फुल ट्याङ्की बनाएर चाहिँ म नि दिनभरि म कुदाको कुदा गर्छु गाडी। यो साथी यो ऊ सर जाँदैछ नि, यहाँ चाहिँ तपाईँको यो युनिभर्सिटीको प्रोफेसर रहेछ होइन, पिएचडी रहेछ। मलाई यस्तो मजाले गाइड गरेको मलाई उसले। अब तिम्रो एज यस्तो यस्तो भएछ भने उसले पनि 31देखि सेभिङ गर्नु थालेको अरे उयो सरले हो। अहिलेसम्म उसले निकै बनाइसक्यो अरे है, 2 इयर्स भयो अरे सेभिङ गरेको हो। बिचरा क्या गाइड गरेको यसो अरे, तँ कति कमाउँछ त्योसँग मतलब छैन अरे, तैँले कति चाहिँ बचाउँछ यो, त्यो चाहिँ राम्रो लागेको नि यो कुरा चाहिँ। तर मलाई मेरो भाइ पदमले पहिला भनेको, अहिले भन्दा 4 वर्ष अगाडि, तर यो मान्छेले पनि त्यस्तै भने कि अब तैँले कति बचाउँछसँग मतलब रहेछ। म बचाउनु थाल्छु साथीभाइ, अब 1 रुपियाँ भए पनि 10 रुपियाँ भए पनि 20 रुपियाँ भए पनि राख्छु म पैसा है त साथी। आजदेखि नयाँ जर्नी नयाँ सुरु। अन्त हाइवे कुदेको म त्यो माथि स्ट्यान्डमा गफ लगाएर नबस्ने म साथी हो। रानी पुलदेखि यहाँ आइपुगिसकेँ म हस्पिटलको छेउछेउ। अब एक डिस्ट्रिक्ट कोर्टको राउन्ड लगाएर आउँछु म साथी हो। फेरि घुम्दै फिर्दै यहाँनिर लुम्बेटोर भनेको शेखरको दोकानमा भुटेको भात खान आएको। शेखरको दोकान होइन, शेखरको दोकानको यतापट्टि यसपट्टि उसलाई भेटेको मेरो लक थियो।
यस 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 आमामामामामामामा ठिकै छौ?
ए उसलाई भेटेको लक के हो? ए त आमो
तिमी त देखै पर्दैन त आजकल त अन्त।
त्यत्तेरिका ट्याक्सी खेपाइछ रोडमा 10 रुपियाँ बटाल्ने छ, कहाँ देख्छौ? तर एक दिन त्यो 10ले म लाख बनाउँछु नि त हो।
अन्त काम त गर्दै गर्नु पऱ्यो नि त हो।
यहाँ यतिको यति
मेहनतको फल त एक न एक दिन त पाउँछ नि त होइन। सबरका फल मिठा हुन्छ है भन्ने थाहा होला नि।
चाटिन्छ नि है। या
त्यसरी मेहनत गर्दै गर्नु पऱ्यो।
दिन्छु म। ल साथी, अब यो भुटेको भात खाएर चाहिँ फेरि जाइन्छ म। ल साथी, अब भुटेको भात सुटेको भात खाएर पनि एक राउन्ड चाहिँ बजार आयो है। 100 लिएर आयो भनौँ न, 100 रुपियाँ चाहिँ। के गर्छ हौ दिदीले स्कुटीमा हेर्नु न नानी चलाएर के गरेको यस्तो दिदी, बच्के रहना रे फिर मुझे उठ। ए दिदीले के गर्छ, के गरेको गरेको दिदीले झनै ठोक्यो। ओह्रालो त खाली हो नि फेरि साथी हो। खुट्टा दुखिसक्यो ब्रेक थिच्दा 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 थिच्दा। अब स्ट्यान्डमा गयो भने मैले हिजोदेखि हेरेको कि साथी हो, त्यो गफै मात्रै हुँदो रहेछ, मान्छे चाहिँ एउटा पनि पाउँदैन। अब चाहिँ पस्छु 1हरू बज्यो कि कर्मा मेरो साथीहरू त भर्खर लिएर जाँदैछ, एक लोकल पायो भने पनि ठिकै छ नि त। त्यो यहाँ लिभिङ रिजर्भ आएको साथी हो, फौजीले आँप दियो, फौजीले आँप दियो क्या। ल साथी हो, स्ट्यान्डमा एक लोकल चाहिँ पाएँ। अब ओह्रालो जान्छु टिप्दै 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 फेरि उकालो ओह्रालो उकालो ओह्रालो गर्नु पर्यो। ल साथी हो, पानी सानी थापियो, खाइयो, मुखसुख धोएर अब चाहिँ एक झोक बल गर्नु पर्यो। अघिसम्म त मैले कति 700 800 मात्रै बनाएको छु, किनभने चाहिँ अब 4 बजे साथी हो, देखिरहनु भएको छ म कति राउन्ड लगाएँ होइन। अब म अझै मेहनत चाहिँ जारी छ, हार चाहिँ खाएको छुइनँ साथीभाइ हो। 600 चाहिँ मैले पुऱ्याउनै पर्ने छ भाडा, तेल हालेर दिनको 600 रुपियाँ चाहिँ मैले टार्गेट राखेको छु है। अब फेरि तेल हाल्छु, अघि बिहान 500को हालेको थिएँ है, अब यहाँनिर 600 थियो, 600को पनि तेल हालिदिन्छु, त्यहाँबाट बाँचेको चाहिँ भाडा राखिदिन्छु 600 रुपियाँ। ल साथीहरू लागौँ अब चाहिँ है, 600 रुपियाँ पुऱ्याउँछु पुऱ्याउँदैन अब 2-3 घन्टाभित्रमा है। ल साथीहरू हाइवे अनै फेरि वान्स अगेन। ल साथीहरू एक ब्रेक गरेर अब चाहिँ निक्लेको, अझ टक्कै 4:30 भएको छ। अब यहाँ मेरै रुमको त्यहाँबाट म सुरु गर्छु। बिहान मैले जहाँबाट निकालेँ म आज त्यहीँबाट सुरु गर्छु। अब ओमा 30 तारिक आउँदैछ, मेरोमा 8 दिन छ, मैले 5-6 हजार पैसा बनाएर राख्नुपर्ने हुन्छ साथी हो, रुम रेन्टहरू तिर्ने पैसा है। ल साथी इस लाग्यो, उसलाई पनि त विश्वास गर्नुभयो मैले गर्दैछु भनेर, तर म गरेको छु कि साथीभाइ, कि मैले गर्नु नजानेको हो कि मैले आइडिया नभएको हो कि मैले पैसा चाहिँ बचाउनु सकेको छुइनँ, कमाउनु पनि सकेको छुइनँ साथी हो है। तपाईँले देखिरहनु भएको छ म डेली नै निक्लिँदैछु, डेली नै गाडी कुदाउँदैछु, तर मैले पैसा चाहिँ मैले के हो, मलाई ट्याक्सीमा पैसा चाहिँ भएको छैन। जाउँ न हो हिरोहरूले फेरि बिस्तारै हिँड्छ, केटी जस्तै केटाहरू भन्दा झलकमाग हिँड्नु पऱ्यो नि साथी हो।
पेट्रोल पम्पमा आउँदैछु। मेरो कहानी सुन्नु भएर काम चाहिँ गर्दैछु तर पैसा चाहिँ भएको छैन है। अब त जोस चाहिँ मान्दैन, हार चाहिँ मान्दिनँ साथी हो। यो जोस तपाईँहरू पनि केही काम गर्दैछ भने चाहिँ हार चाहिँ मान्नु भएन है। अब मेरो जर्नी तपाईँहरूले हेर्नुहोस्, कुनै न कुनै दिन त मैले पैसा भयो, म सक्सेस भयो, म कम्फोर्टेबल जोनमा हुन्छु होला है। तपाईँहरूले स्टिल हेरिरहनुहोस्। बिहानको भनेको छ मलाई हाम्रो पिएचडी होल्डर हाम्रो साहब प्रोफेसर सरले भनेको छ, तिमीले कति कमाउँछ त्योसँग मतलब नगर्नु, तिमीले दिनमा कति बचाउँछ त्यो मतलब राख्नु भनेको छ। अन्त उसको त्यो टिप्स चाहिँ मैले लिएर यहाँ खोपेको छु। मेरो भाइले पनि भनेको थियो पहिल्यै होइन, 4 वर्ष अगाडि, तर मैले सकिनँ। र फेरि मलाई रिमाइन्ड गराइदियो उहाँ सरले। अब म आजदेखि त्यो जर्नी, त्यो टेक्निक चाहिँ म अपनाउने छु। त्यही कारण मैले टार्गेट चाहिँ 600 राखेको, दिनमा 600 बचाउनु पाएँ भने महिनामा धेरै हुँदो रहेछ, 18,000 हुन्छ। खाएर बाँचेको हो नि त त्यो चाहिँ होइन। साथी हो, बिहान 500 फेरि 500 1000को तेल चाहिँ भयो। अब हालेर चाहिँ अब नन स्टप दिने हो, दिएको दिएको गर्ने हो। कुरुङ साथी अब चाहिँ ट्याङ्की ट्याङ ट्याङ्की ट्याङ हुनुपर्छ। अब 2-3 घन्टामा चाहिँ मैले 600 पुऱ्याएर पनि फेरि 400-500को तेल हाल्ने पैसा निकाल्नुपर्छ साथी हो। अब चाहिँ लागे ए पिता परमेश्वर, ए लक्ष्मी माता जय हो मा भनेर चाहिँ सुरु गरेको। अब जय जगदम्बा कम। त्यो बजार चाहिँ आइपुगेँ, हङ्ग्री ज्याक पुरानो पेट्रोल पम्प, मान्छे छैन। लाल बजारसम्म डाँडा गाउँमा पाएँ 3जना है, ती ल्याएर झारेर अब उकालो गएको। ल साथी बजार पुगेर पनि ओह्रालो आएको कि एकजना पुलिस अङ्कल ल्याएर आएको, उहीँ पर है आउँदो बेलामा झर्नु भयो हो। अन्त म चाहिँ खालि अब जान्दिनँ, खालि चाहिँ तेल सक्नु मात्रै भनेर बरु स्ट्यान्डमा रुङ्छु। एक दुई लोकल पाएँ भने पनि ठिकै छ, पाइनँ भने पनि ठिकै छ होइन र साथी हो। यो पैसा जति यस्तो बनाएको छु, 10-20को बटुलेर कहिले 600 पुऱ्याउनु है। यस्तो छ साथी हो जिन्दगी, तर पनि केही छैन, जिन्दगीमा हार खाने होइन म। यहाँ दुईजना म बिराएको थिएँ, लगिहालेँ। यस्तो थुपारेर 600 पुऱ्याउला, तर केही छैन, यो पनि पैसा हो। ल साथी हो, गिभ अप दिएँ मैले, सकिनँ साथी हो मैले 600 पनि बनाउनु। चाहिँ मैले 1200 बनाएको रहेछु होइन, किनभने 600को बिहान 500को तेल हालेँ, अनि 600को फेरि 600को 1000 रुपियाँको त तेलै हालेँ, 12 13 1400 रहेछ। 100-200 त मैले खाना पनि खाएँ होइन दिउँसो। अन्त अब यो 100को मासु कफी 100-150 यहीँ जान्छ। ल साथी अब रुमको एन्ट्री भइसकेको छ हिरोको चाहिँ है। हिरोले कपाल यसो बङ्गाउनु पर्ने हुन्छ। र मेरो बेड देखाउँछु तपाईँहरूलाई। बेड चाहिँ मैले टक्कै ओछ्यान चाहिँ मिलाएर बिहान चराक्कै बनाएर गएको हुन्छ। र मैले टेबल पनि यसो अलिक सफा बस्नु सिकेको, थाङतिर छैन। यसो मैले राखेको फर्सी चाहिँ मैले यसो गरेर लडाइराखेको छु यहाँनिर। यो फर्सी चाहिँ हो, यो फर्सी चाहिँ खाइ भएन, म कमिला कुद्दैछ चिनी घोप्टाएर। र मैले मासु चाहिँ यसरी धोएको छु र तुरन्तै मैले मासु चाहिँ पकाइहाल्नु पर्नेछ, भोक लागेको छ साथी हो। यो चाहिँ मैले मसलाहरूको यस्तो हालत छ है, हल्का मेरो किचनको टुर पनि दिइराखेको यस्तो यस्तो छ। भाँडाकुँडा मेरो पनि के के छ, एउटा बोल छ, यो भाँडा छ, यो मेरो चिया खाने ताप्के हो है, यहाँ छ। यो कुकर भइहाल्यो, यो मेरो चिया खाने मग, यो कराही दुइटा यहाँ लगेको छ, जग छ, चिउरा छ इत्यादि, अरू के के छ छ थुप्रै छ, के के छ सबै छ। आउनुहोस् तपाईँहरूलाई म मजाले पकाएर खाने। यो प्लेट पनि 10 जनालाई पुग्ने प्लेट छ यहाँ हेर्नुहोस् है, अरू सबै कुरा छ इत्यादि। अब म पहिला चाहिँ मासु पकाइहाल्छु ल साथी हो, अन्त चाहिँ तपाईँहरूसँग गफ गर्दै मासु पकाउँछ नि, हल्ला काटिएर है त है। पहिला यो लुगा चाहिँ फेर्छु, त्यहाँबाट म तुरुन्तै आउँछु है। साथी हो मेरो रुममा चाहिँ चोर पसिसकेको रहेछ, हेर्नु ल म तपाईँलाई देखाउँछु। यो कमिला चाहिँ किन आएको भनेर चाहिँ यहाँ हेर्नु न, यहाँ हेर्नु न, चिनी चाहिँ यहाँ ल्याएर घोप्टाइछ डल्लै चिनी। हेर्नु यो केले हो, यो कमिला नआएर चाहिँ के आउँछ यो लोथर्के आएछ लाग्छ साथी हो। यहाँ हेर्दैछ यत्रो चिनी, थेत के भयो भन्छु नि साथी, यहाँ हेर्नु न यसरी चोर आउँछ। अन्त अबुई लोथर्केले मेरो डल्लै एक प्लास्टिक चिनी चाहिँ ल्याएर चाहिँ इस यहाँ प्लास्टिक कहाँ लग्यो यिनीहरूले। आहा लोथर्केले चोर पस्यो मेरो रुममा साथी हो। अब यो चिनी उठाइहाल्नुपर्छ। ल साथी हो मेरो फर्स्ट कुकिङ है, अब एक्लैको चाहिँ पहिला चाहिँ ग्यास बाल्छु है, अन्त सट्टै ल्याएर साट ल कराई पनि बस्यो। मेरो घरमा चोर पसेछ। यो लोथर्के स्क्वायरले चाहिँ मेरो चिनी आधी किलो जस्तो, 1 किलो आधी किलो चाहिँ थियो चिनी उठाएर बोकेको छ है, तर केही गम छैन, त्यसले पनि खाओस्। अब चाहिँ म ग्यास अलिक ठुलो बनाउँछु, ल अब मऱ्यो भयो त ग्यास। ल ल साथी हो, अब हल्का यो 5 प्रन चाहिँ मैले हाल्नुपर्छ हो। तेल पनि रेडी, मासुको भुर्ता रेडी एकदम। हल्लागाडीको कुकिङ एकदम अदुवा लसुन बोक्रासँगैको लडिरहेछ, यहाँ प्याज लडिरहेछ, यहाँ साइडमा देख्नुहुँदैन होला नि। यो चाहिँ तल्लो गाउँको बारी, तल्लो बारीहरूको लागि चाहिँ पिरको कुराहरू हो यो सुक्खा खोर्सानी चाहिँ है। अब चाहिँ फाइन या मलाई फेरि मस्टर्ड ओइलमा पकाउनु चाहिँ अर्कै मजा लाग्दिन्छ, अर्कै या। आज चाहिँ म चाहिँ फेरि मेरो स्टाइल हो साथी हो, चिकन यसमा फ्राई पनि हुन्छ है, त्यो फ्राई गरिरहनु पर्दैन। आज सेल्फ कुकिङ धेरै दिनको बादमा आफ्टर लङ टाइम म एक्लै बसेर कुक गरेको तपाईँहरूलाई थाहै छ है। ल हल्का यो खालको बुटवान लगाइदिनुपर्छ, चलाइदिनुपर्छ होइन र। एकदम काटकुट पारेर रेडी पनि बनाएको छ खोर्सानी पनि है। मलाई खोर्सानी चाहिँ मनपर्छ। इस यो चाहिँ विमलको बारीको हो यो खोर्सानी चाहिँ। विमल चाहिँ को भन्दा चाहिँ हाम्रो उमाको स्टाफ, उमाको दाजु पनि हो, उसको बारीको डल्ले खोर्सानी हो। आमा एकदम विमल जस्तो कडा छ यो। यो प्याजलाई चाहिँ हल्का ब्राउन ब्राउन हुनु दिनुपर्छ, अन्त मात्रै यो मासु एकदम धोएर इस चिडिक्कै बनाएर प्रियङ्का चोपडा जस्तो बनाएर राखेको छु है। यसलाई चाहिँ अहिले एकछिनबाट म यहाँ हल्दीमा तेलमा चोपेर चाहिँ बुढी बोजू 55 वर्षको बोजू जस्तो बनाउँछु प्रियङ्का चोपडालाई है। ल साथी, प्याज चाहिँ हल्का ब्राउन भयो होइन, त्यसको माथि यो हालिदिनुपर्छ। ल धुलो खोर्सानी कम्ती मजा आउँछ। यसलाई अब हल्का यसो राखिदिनुपर्छ। यसो गरेर बादमा यो प्रियङ्का चोपडा मेरो चिकन हाल्नुपर्छ है साथीहरू। ल तपाईँहरूले प्लिज गएर ल मेरो भिडियोमा लाइक गरेको छैन गएर लाइक गरिहालिदिनुहोस् है। कमेन्ट गर्नुभएको छैन भने चट्टै कमेन्ट गर्नुहोस्, त्यहाँबाट आउनुहोस् है। चिकन कस्तो हुन्छ के हुन्छ है। आजको मेरो मेहनत त देख्नुभयो र मेरो कुकिङ पनि हेर्नुहोस् है। ल है साथीहरू, चट्टै चिकन पनि हालिदिएँ मैले। अब यो चिकनलाई चाहिँ यसरी हल्का चलाउँछु म। यहाँ हेर्नु, प्रियङ्का चोपडालाई चाहिँ अब यसरी हल्का चलाएर चाहिँ यसलाई यसरी छोडिदिनुपर्छ एकछिन है। कमेन्ट गरिसक्नुभयो, लाइक गरिसक्नुभयो, अब एकछिन बस्नुहोस् है, चिया खानुहोस् है, कफी सफी खानुहोस्, त्यहाँदेखि तुरुन्तै आउनुहोस् है। होइन होइन, तपाईँलाई डिस्टर्ब गर्नु आएको होइन, तपाईँहरू चिया कफी मजाले खानुहोस्, ब्रेकफास्ट गर्नुहोस् है। मेरो भिडियो हेर्दै मजा लिँदै है, चिकन पाक्दै गरेको है। चिकन चाहिँ अहिले यस्तो छ है। त्यतिखेर म यो पानी तताउँछु है, म तुरुन्त आउँदैछु। चिकन के हुन्छ कसो हुन्छ अपडेट लिएर आउँदैछु है साथी। साथी हो, चिकन प्यार गर्दै गर्छ हो, पानी उम्लिसक्यो है, तपाईँले चिया पनि खाइसक्नुभयो। ल हेर्नुहोस्, एकदम यस्तो दिनुभयो नि सिलौटोले, सिलौटोमा अदुवा लसुनलाई चाहिँ है। ल साथी हो, अदुवा लसुन रेडी भयो एकदम मेरो। ल साथी, चिकन चाहिँ यतिको भएछ, हल्का हल्का पहेँलो पहेँलो हो। अब चाहिँ मैले के हाल्नुपर्छ भने पहिला चाहिँ म यो निकाल्छु। हल्दी बिको टर्मरिक, ए बिको टर्मरिक हल्दी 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 डालेंगे, हल्दी फल्दी डाल के आपको दिखाएंगे है। ल साथी, हल्दी सल्दी हालेर चाहिँ अब एक राउन्ड यसरी चिकन चाहिँ यस्तो भएको छ, यसरी चलाइदिनुपर्छ मजाले। यो ग्यास हल्का गनाउँदैछ साथी, कहाँबाट लिक हुँदैछ जस्तो लाग्दैछ नि, तर ग्यासमा फोकस नगर्नुहोस्, मासुमा फोकस गर्नुहोस् है। अब चाहिँ यसको पनि बेसी राखेर यसले अन्डा दिने होइन हो, यो पनि यसो टिपेर यसो हालिदिनुपर्छ। मेरो चाहिँ यही हो साथी हो मसला, अरू म के हाल्दिनँ। अब यसरी यसलाई एकछिन छोडिदिनुपर्छ है त, मजाले पाक्नु दिनुपर्छ है। अब तपाईँहरूले यहाँ स्वाद अनुसार नमक हाल्नु सक्नुहुन्छ है। नमक यसरी यसरी ट्याङ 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 गर्नुपर्छ हल्का, अलिक दिँदै पनि गर्नुपर्छ, टक्सिङ लाउँदै गर्नुपर्छ कराईलाई पनि, नभए कराईले पनि बेहोरा देखाउँछ है। साथीभाइ, आफ्टर लङ टाइम मेरो कुकिङ भिडियो कस्तो लाग्छ के लाग्दैछ तपाईँहरूले अब फेरि को कोले कसले बिर्सिनु भएको होला, तपाईँहरूले हेरेर मात्रै जानुहुन्छ, लाइक गर्नु बिर्सिनुहुन्छ, सब्सक्राइब पनि गर्नुभएको छैन होला, तपाईँहरूले सब्सक्राइब गरिदिनु। अझै तपाईँहरूको साथीभाइ फ्यामिलीहरूलाई पनि, मेरो फ्यामिली हाम्रो तपाईँहरूको फ्यामिलीहरूलाई पनि तपाईँहरूको साथीभाइहरूलाई पनि भन्नु हल्लागाडीले भिडियो हाल्दैछ, प्लिज तपाईँहरूले गएर रिचेक गरिदिनुहोस्, भनिदिनुहोस् है तपाईँहरूको है। तपाईँहरूले कसैले हेरेर कसैको म धेरैजनाको मेरो नोटिफिकेसन गएको छैन नि त है, त्यो गरेर तपाईँहरूले बिर्सिनु भयो, लाइक गर्नु बिर्सिनु भयो, फेरि तपाईँहरू नगर्नुहोस् न, प्लिज कमेन्ट त गरिराखिदिनुहोस्, गाली भए पनि एक शब्द दिइराख्नुहोस् है। मेरो दिदीबहिनी मेरो रियल फ्यामिलीले दिँदैन, त्यो एरेगेरेले दिन्छ, त्यो गाली नै सम्झेर मलाई सम्झना छ भनेर सम्झिन्छु नि त मेरो एरेगेरेलाई पनि त। लै लै यसैबाट आउनु है। है साथी, मैले चाहिँ श्रीदेवी आन्टी ल्याएर आएको छु। श्रीदेवी आन्टी चाहिँ को भन्नुहोस् त, सातै लगाएर चाहिँ ठ्याक ठ्याक टमाटर हो। अनि चिकन हेर्नुहोस् अब चाहिँ है, टमाटर काट्नुभन्दा अगाडि एक चिकनलाई यसरी पल्टाउनुपर्छ। यो चाहिँ हल्का यस्तो भन्छ नि साथी, यसरी यसरी फ्राई गर्छु नि म चाहिँ, देख्नुभयो हो कस्तो देखिँदैछ है हल्लाघारीको कुकिङ।
अब यो हल्का यसलाई काटकुट गरेर प्लाटै हाल्छु है। ल है साथी, टमाटर पनि आयो। सर्ट त्यो श्रीदेवी आन्टीलाई हालिदिउँ यहाँ। श्रीदेवी आन्टीलाई हालेर त्यसो गरी हल्का अब एकछिनबाट तपाईँहरूलाई म पाकेर एकदम देखाउँछु है। अब अहिले होइन, अहिले फेरि हो अमरीश पुरीले बोलाउँदैछ। अमरीश पुरीले भनेको चाहिँ कुकर कुकर कुकर। आम्मा, यस्तो भयो साथी। अब यो चाहिँ फाइनल टच हो, यो चाहिँ अब पाकिसकेको भन्दा पनि भयो। हेर्नुहोस् है, यो चाहिँ अब हल्का हो, मेरो अलमोस्ट चिकन रेडी। यसमा म अलिकति ग्रेभी चाहिँ हाल्छु साथी है, दाल पकाउनु अल्छी लाग्छ है। यहाँ हेर्नुहोस् कस्तो हुँदैछ है, कस्तो देखियो त भन्नुहोस् है। मेरो चिकन हल्लागाडीको चिकन चाहिँ साथी है मजाको भएन, यसरी त बनाएर खानु पऱ्यो नि होइन। दिनभरि गधाले जस्तो काम गरे पनि बेलुका चाहिँ राजाले जस्तो खानु भन्थ्यो हाम्रो बाबाले है। मेरो तातो पानी पनि रेडी भएको छ है। अब यसलाई म हल्का रेडी बनाउँछु, अहिले देखाउँछु है। अब म भाततर्फ राखेँ, अमरीश पुरीले मलाई अघिदेखि हेरिरहेको छ। यस्तो लास्टमा ग्रेभी हालेर चाहिँ यस्तो भयो। म त बङ्गालीहरूलाई फिल खुवाइदिन्छु नि साथी हो। हो साथी, तातो पानी चाहिँ किन हाल्नुपर्छ भने चाहिँ यो तातो पानी किन भन्दा ग्यासको महामारी चाहिँ कस्तो छ है, त्यही कारणले तातो पानी हालेको मैले। र साथीभाइ, अघि मैले कति बचाउँछ भन्ने कुरा चाहिँ मैले सिकेको छु है। तर आज पनि ओहो, भयो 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 भयो, बाँचेन कति पनि हो। तर भए पनि भोलि फेरि हार चाहिँ मान्दैन साथीभाइ। आज कमाइ त्यस्तो राम्रो चाहिँ भएन कि, अब कमाइ भएन भनेर खानु त पऱ्यो है साथीभाइ। अब चाहिँ मैले चाहिँ यो मेरो चिकनलाई चाहिँ निकालेर चाहिँ स्याट्टै यहाँ पक्रिनुपर्छ है। यसको कराईको फेरि उयो छैन पक्रिने काम चाहिँ। ल ए, मासु चाहिँ पाक्यो, यसले छोपिदिनुपर्छ स्याट्टै। अब इसी हो, अमरीश पुरी पनि बस्यो है। अब भात पाक्दै गर्दै त्यतिखेर यो सानाकसिनिक गर्ने मेरो काम, यो धुइदै है, यो सिलाउटो फिलाउटो सानाकसिनिक बनाइहाल्छु साथीहरू। मलाई चाहिँ सानाकसिनिकै भएको चाहिँ राम्रो लाग्छ नि। ल साथीहरू, खाना पनि पाक्यो, सब्जी पनि पाक्यो है। अब मैले गाडी चाहिँ पर अघि मैले यहाँ तल यहाँ गाडी राख्छु न, ऊ तल हो, म ऊ तल हो। तर उयो चाहिँ दुइटा सेतो गाडी देख्दै गरेको त्यहाँनिर अघि चाहिँ पार्किङ थिएन हो, किनभने यहाँ ग्यारेजको गाडीहरू राख्छ नि त हो। अन्त अब चाहिँ मैले पेट्रोल पम्पमा छोडेँ, त्यो पहिला चाहिँ गाडी लिएर आइहाल्छु है, किन अर्कालाई मैले गर्दा दग दिँदैन। म चाहिँ त्यस्तो मान्छे साथीभाइ, दग्दी चाहिँ मैले गर्दा नखाओस्, तर एउटा एपिक चिज दिन्छु कि हो, भगवान्ले जोडी चाहिँ माथिबाटै बनाएर पठाउँछ भनेर त्यो चाहिँ होस लाग्छ उमालाई क्या। उमाले अस्ति आएर डल्लै यो म्यानेज गरेको त, अघि त्यहाँ किचन टुर हो गराइदिएको। यो जति यो सामानहरूलाई सब उमाले ल्याएको, सिलिन्डरदेखि लिएर डल्लै यो चुल्हाहरू मात्रै मैले ल्याएको, यो ग्यास यो पाइप छ, यो चुल्हा सब उसले ल्याएको, यो कुकर पनि इभन उसले ल्याएको। ऊ चाहिँ यस्तो, उसको फर्स्ट स्यालेरी महिना काम गरेर फर्स्ट स्यालेरी पाएको, 6 वर्ष 7 वर्ष उसले भयो काम गरेको है। यो अरे उसले किनेको फर्स्ट स्यालेरीले यो हो, अनि यो कुकर अरे हो उसको फर्स्ट स्यालेरी किनेको। अनि यो फ्राई प्यान उसले चाहिँ यहाँ ल्याएर आएछ। अन्त पोन्यु पनि छ, यो डाडु, यो पोन्यु, यो चाला उसको फर्स्ट स्यालेरीले कमाएको चिज चाहिँ मलाई ल्याएर दियो। I love you Oma. अन्त अरू चाहिँ हेर्नु न, जुगाड चाहिँ उसको सिलाउटो हेर्नु उसले ल्याएको। अब बिचरा यहाँ खोला छैन। अब यो सिलाउटो चाहिँ हेर्नु न, यो कुन चाहिँ एङ्गलबाट सिलाउटो होला। यहाँ हेर्नु न, यो सिलाउटो लौरो पनि छ हेर्नु ल, लौरो हेर्नु न। यसमा पनि उसले अचार बनाइरहेको थियो अस्ति आउँदैछ हेर्नु न। अब ऊ आउँदा म दामी सिलाउटो लिएर आउँछु। यो त एनुकाको हो, योभन्दा दामी आउँछ, लिएर आउँछु म। मन्दिरहरूकोमा जान्छु नि त पदमहरू आएपछि। त्यो यहाँ छ मेरो गाडी चाहिँ, अब यसलाई लिएर जान्छु पार्किङमा। अब चाहिँ भोक पनि लागेको छ, त्यो गाडी लगेर चाहिँ गम्मै भात खानु पर्ने छ। मेरो गाडीको ब्याट्री के हुँदैछ, अनि स्टार्ट पनि हुँदैन घरिघरि हो। त्यही कारण मैले गाडी चाहिँ यहाँ राखेको नि त। ल साथी हो, अब चाहिँ हल्लागाडीको खाना टाइम, it's the dinner time. मेरो चिकन, मेरो भात अब थाल्न पर्छ। ल साथी, अब चाहिँ खानासाना हालिसकेको छु, यसको मात्रै बाँकी छैन। चिकन कसो दिएको छैन। वाउ। खाएर भेट्छु तपाईँहरूलाई। ल पहिला खाना चाहिँ मजाले खान्छु नि है साथी है, आउँदैछु म ल। ल साथी हो, खाना चाहिँ मजाले खाएँ है। दिनभरि काम गरेर केटा हो, बेलुका खाना चाहिँ जस्तो जेसुकै भए पनि बनाएरै खानु पऱ्यो, मिठो मसिनो जे हुन्छ है।
स्पेसली रुम घरदेखि टाढो बस्नेहरूलाई, जस्तो म जस्तो मान्छे एक्लै, जसको चाहिँ यहाँनिर आजको दिनमा पानी खान्छस् भात खान्छस् भन्नु पनि कोही छैन, जसले चाहिँ एक्लै बस्छ त्यो मान्छेहरूले चाहिँ है स्याट्टै आधी लुगाइदिएको हो। अब यो भोलि बिहान पनि यो खाँदा भइहाल्यो हो। ल साथीभाइ हो, त्यति भनेर आजलाई बिदा माग्छु है। र आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो है, मजाले कमेन्टमा भनिदिनुहोस् है। लाइक गर्नु चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला है। त्यति भनेर आजलाई बिदा माग्छु है। Thank you for watching, bye bye. भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु है। I love you all.